होइन ल ओइ, गाई मालिक गाई हो कि लोकल गाई कि जर्सी?
गाईको दुध।
हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला, अवश्य गर्नु नि फेरि। हेलो नमस्ते, आज म यहाँ दाइकहाँ आएको छु अनि दाइसँग आज सानो यसो गफसफ गरौँ भनेर चाहिँ आज दाइलाई धेरै वर्ष भन्दा पनि अब हामी कति वर्षको जति भयो?
अब हामी त 72 सालमा भेटेको थियो, त्यहाँ चौरमा सुत्यो, कस्तो हालतमा सुत्यो, टेन्ट बनाएको थियो। म भोलिपल्ट गयो, अब त तपाईँ नि भेटेन, टेन्ट पनि पाएन। हेर्नुहोस्,
भनेपछि अब धेरै वर्षपछि भेट्नुभयो।
धेरै वर्षपछि भेट्यो। उहाँ आउनु, उहाँलाई खोजे हो मैले बिचमा चाहिँ, तर भेट्न सकेन।
ए।
अचानक उहाँ भाइ दुईजना भेटेर उहाँ दुईजना मार्फत आज भेट भयो।
अब हामी चाहिँ यहाँ आज हामी चाहिँ अब खुसीको कुराहरू अब हाम्रो अब हामी यहाँ साथीभाइहरू बसेर गफसफ गर्दैछौँ। आज चाहिँ हामी रमाइलो यहाँ अब दाइसँग भेटेर यसो चियापान पनि भयो, गफसफ पनि हो। अब आज भोलि भन्ने कुरो त बा मरिन्छ बा बाँचिन्छ थाहा छैन। आज बाँचौँ, आजको दिन भेटेको दिनमा हामी गफ गर्दैछौँ, यसरी अब रमाइलो भइरहेछ। अब यता हाम्रो माइला भाइ हुनुहुन्छ, उहाँलाई यसो हल्का अब अलिकति कुरा यता आउनु पर्यो।
यता आउनु भएको उता त किन सुत्ता बस्नु भएको?
होइन हो, के गफ भएर त?
होइन,
आउनुहोस्, गफ सुन्नु, टाढा हुने होइन नि त।
अनि माइला भाइ के छ त अनि नयाँ नौलो हालखबर भन्नुहोस् त।
ए ठिक छ, एकदम ठेकेदार साहब। अब यस्तै हो नयाँ नौलो भनेको।
म त ठेकेदार त हुँदै भएन नि, अब ठेकेदारबाट त काम नलाउने ठेकेदार भइसक्यो।
अब पहिला हामीलाई कामदाम लाउने ठेकेदारै भन्नु पऱ्यो, अब काम लगाउने यताउति है।
चुलो बालिरहेको
अब सेकेन्ड ह्यान्डमा गइसक्यो कि
अब त्यो काम गर्दा गर्दै अब यसो अब हामी भेटघाट भयो अनि गफसफ चलिरहेछ।
चलिरहेछ। अनि आज हाम्रो यहाँ दाइ कहाँ आउनुभयो, दाइ कहाँ आएर
आज दाइको अलिकति काम थियो, घरको कामहरू, राजु दाइको,
राजु दाई भन्छ है,
राजु दाइ
त्यही भएर यसो साथीभाइ गफसफ गरिरहेको खालको चियापानी खाएर
चियापानी खाएर
चियापानी आज खाजाहरू सबै गर्नुभयो नि है।
यसो।
ल अब यता हाम्रो भाइले भन्नु पऱ्यो यसो केही कुरो
हजुर, अब के भन्नु र खै, अब हामी
पुरै आफ्नो आफ्नो हुन्छ नि त पिर व्यथाहरू कुनै कुराहरू होइन।
आज अचानक हाम्रो दाइ आउनुभयो, अब भेटघाट गरौँ यसो बसौँ भनेर आउनुभयो होला। अब हामी सबै मिलेर बसिरहेछौँ, अब गफसफ गरिरहेछौँ।
मिठो चिया खायो,
अब मिठो चिया दाइले चिया बनाएर ल्याउनु भयो, बिस्कुट एकदम भिटामिनवाला,
खुवाउनु भयो,
भिटामिन
अब बिस्कुट पनि खाइयो, चिसो
चिसो पनि
एक बोतल स्प्राइट।
स्प्राइट पनि हो फेरि।
चिसो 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 पनि खाइयो। अब गफसफ गरियो, दुःख सुखको अब गफसफ भनौँ न चलिरहेछ अहिलेलाई।
चलिरह।
ए बले, अस्ति गाई ब्याएर कति लिटर आयो दुध?
अब दुध त तपाईँको ठ्याक्कै 5 लिटर।
5 लिटर? होइन ल ओइ, गाई मालिक गाई हो कि लोकल गाई कि जर्सी?
गाईको दुध।
लोकलै हो।
लोकलै हो होइन ल।
हो हो, अलिअलि।
गाईको नाम के राख्यो?
गाईको नाम पुतली।
होइन ओइ, अस्ति त रत्ने भनेको थियो आमाको।
त्यो त आमाको
ए सानोको चाहिँ पुतली। कस्तो छ त्यो?
पुतली जस्तै छ।
ल राम्रो भयो। अब दुधहरू अब राम्ररी सङ्कलन गर, दाइलाई नि ल्याउँदै गर, ल्याउँदैछ पनि, मिठै रहेछ, खाएँ मैले मजाले।
ल्याउँदैछ।
त्यो चाहिँ मलाई चाहिँ अब अलि जम्मा गरेर मही बारेर धुबर निकालेर ट्याक्क म धुवैसँगै खाने विचार छ।
ल्याउनु
कस्तो छ?
छैया भातमा।
अँ छैया होइन, सानो दाना छ नि त, चामल टेकेको छ, त्यो त यति लामो हुन्छ उता फल्छ के। अरू चामलहरू 312 चामल भन्नेहरू चामलहरू रोप्यो भने 20-30 मुरी आउँछ। त्यो चामलको चाहिँ नि देखायो नि तपाईँलाई, देखिसक्यो?
हजुर हजुर, मैले देखिसकेँ। हजुर।
हो, त्यो चाहिँ 12 मुरी भन्नु पर्दैन।
ए उहिलेको।
उहिलेको बिउ के, उहिलेको त्यो के भन्छ भने बासमती चामल भन्छ। हो, त्यो चाहिँ हो, हाम्रो त त्यस्तो हो।
ओहो,
तपाईँहरू कसो खानुहुन्छ?
हामी त त्यही बजारको दाइ।
बजारकै हो होइन, त्यसले बल आउँदैन भन्छ हौ बुढापाकाले।
अहिलेसम्म त आइरहेको
आइरहेछ है, जोस चलिरहेछ, चल्यो नि।
छ।
आज त कति भारी बोक्यो, ट्याङ टिट्याङ हाल्यो हामीले है।
हाल्यो।
त्यस्तो छ। हेर बाबु, जिन्दगानी दुई दिनको घामछाया भन्छ, शिरमाथि टुपी, टुपीमाथि जिउ छैन, सँगमाथि हिसाब छैन भन्छ। बाहरूले के हावाघडी चक्कुरघडी तोप भएको छोरा स्याल तुलाउने काको चोरा हिँड्ने छोरा हो भन्छ के
सही कुरो हो, सही कुरो हो, सही कुरा हो नि त।
हो कि होइन? गाईजारलाई पाठ आइजारलाई बुद्धि सम्झिरहेको पछि भन्छ नि होइन? तपाईँलाई अहिले यौन छ, नआत्तिनु, गर्दै जानुहोस्, एक दिन दिन आएको बेलामा चाहिँ ठ्याक्क हुन्छ। ल अरू पनि भन्नुहोस् तपाईँहरूले नि।
ल कुराहरू त सेभ गर्नु पऱ्यो नि, हुन्छ नि अब।
के हो आज बल्ल बल्ल भेट्यो दाइहरूलाई धेरै दिनमा, धेरै दिन हराउनु भएको थियो, गाउँ जानुभएको थियो, के गर्नुभएको थियो। मलाई आज भेट भयो, रमाइलो भयो, चियासिया खाइयो, खाइयो, बसियो। धेरै धेरै दिनमा भेट्यो, खुसी लाग्यो मलाई। त्यही नै।
होइन हौ विक्रम भाइ, के छ
एकदम ठिक दाइ, एकदम ठिक छ।
आजभोलि तपाईँको?
अहिलेसम्म म बाँचेको छु र कुन दिनमा जाने हो थाहा पनि छैन।
हजुर
अब हामी यहाँ साथीभाइसँग बसेको छ, गफ गरेको छ, अब आज छ भोलि नहुन नि सक्छ दाइ।
सक्छ, त्यो त पर्गलाको पानी भन्छ।
अब यो जीवनको त भरोसै छैन। अब त्यही हो दाइ।
त्यो ढुङ्गा चाहिँ यस्तो के खनेबास गाउँपालिकाभित्र
हजुर
4 नम्बर वार्ड कोरीमा पर्छ त्यो ढुङ्गा चाहिँ।
हजुर
त्यो ढुङ्गाको हाइट पनि कति हाइट छ भनेछ। अनि माथि पहिला चाहिँ चढेर जान त गाह्रो थियो, अहिले चाहिँ अब त्यस्तै विकास सिकास गर्दाखेरि अलिअलि माथि जाने सहज भएको छ।
हजुर
त्यहाँ भनेपछि जस्तै त्यहाँ 20-25 जना मान्छे अट्छ माथि, ठुलै ठुलै छ।
ठुलै ठुलै छ है त्यो।
त्यहाँबाट माथिबाट यसो हेर्दाखेरि त री देख्छ, गणेश हिमाल देख्छ, अनि ताउल धोस्यानी सबै देख्छ।
हजुर हजुर
त्यो के भन्छ अरे तपाईँहरूको त्यो गङ्गा जमुनाको यस्तो टावर छ कि, हामीले त युगदिगङ भन्छ है त्यसलाई, यताबाट हेर्दाखेरि।
हजुर
त्यहाँ चाहिँ एउटा फिस्टे चरा भनेको बिजिजिङको न्याम्न्या भन्छ के, बिजिजिङ न्याम्न्या भन्छ, बिजिजिङको त्यो फिस्टे चरा भन्दो रहेछ।
हजुर
त्यहाँबाट बोकेर आउँदा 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 त्यो चराले त्यहाँ पुग्दाखेरि त्यो चुड्यो, नाम्लो चुड्यो अरे के, नाम्लो चुडेर त्यहीँ छ अहिलेसम्म, त्यहीँ छ।
ए त्यो ढुङ्गा अहिले त्यही छ। पूजापाठ चाहिँ हुन्छ कि हुँदैन?
पूजापाठ चाहिँ भएको छैन अहिलेसम्म है।
हजुर हजुर
अब एउटा नेपाली हाम्रो नेपालको झन्डा चाहिँ गाडिराखेको छ है।
ए
त्यो अब हाम्रो सेकेमान उपप्रमुख छ, रणबहादुर प्रमुखै भयो, मेरो मामै पर्छ।
हजुर हजुर
उहाँहरूले पनि यसो बजाइ सजाइ पारेर त्यहाँ चाहिँ अलि राम्रो बनाउनु भएको छ अहिलेको हालमा है।
हजुर हजुर
अब धेरै भयो म गएको त छैन, मैले नि एकचोटि गएको छु।
हजुर
यसो मिल्यो भने तपाईँको पनि संजोग मिल्यो भने, तपाईँको टाइम मिल्यो भने
हुन्छ। म अब यदि समय मिल्यो भने म पनि यसो दाइको ठाउँमा म जानेछु।
त्यहाँबाट जाउँला, खानापिना घुन्डीमा सुताउँला, ह्यात्तेरी ढिलो छिटो खाउँला नि, ह्यात्तेरी घुमफिर गराउँला होइन, के गराउँला नि।
त्यो त टेन्सन नि। हजुर ल अब आज चाहिँ यहाँ भाइ अब ठेकदार भाइ हो मेरो, मसँग अब धेरै दुई चारवटा 8 10 5 7वटा कतिवटा घर जति काम गर्यो,
ठेकदार भाइ तपाईँसँग गऱ्यो होला दाइ, लगभग 5-6 वटै गऱ्यो होला 5-6वटा त्यस्तै गऱ्यो
पाँच छवटा घरदेखिमा चाहिँ पहिला हामी चाहिँ पौडे चौताराको घरबाट चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको हो, भेट भएको।
भेट भयो।
अनि भाइसँग चाहिँ अनि त्यहाँबाट त्यहाँ गऱ्यो, त्यहाँबाट फेरि उता उता गर्दै गर्दै हामी भाइ हामी चाहिँ अब हाम्रो एउटै टिम भएर हामी चाहिँ काम गऱ्यो है। तर भाइले चाहिँ एउटा कुरो चाहिँ अहिलेसम्म बिर्सिरहेको छ, किन बिर्सेछ भने भाइ पख्नु पख्नु म यसो गर्दै गर्छु गर्दै गर्छु गर्दै गर्छु भन्छन्, तर गर्ने चाहिँ कहिले हो थाहा भएन।
कस्तो गर्दै गर्दै
अब हिजो अस्ति अब जाल किन्नुहोस् भनिदिएर के होइन हो
ए त्यो त कहिलेकाहीँ यस्तो स्प्राइटहरू खोलौँला दाजुभाइ
एउटा हामी चाहिँ मजाक गरेको, हामी चाहिँ यसो साथीहरूसँग गफ गरेको हो, हाँसो गरेको हो।
हाँसो मजाक
दर्शकवृन्दहरूले चाहिँ केही नसोधिदिनु होला। अब चाहिँ हामी चाहिँ यसो मजाक गरेको हो, कसैको जीवनमा कसैको नराम्रो हामी त्यो कुराहरू गरे होइन, हामी साथीभाइ हो, हामी यस्तै मजाक गरिरहन्छौँ, हाँसो गर्छौँ। यही छ हाम्रो चाहिँ, हाम्रो अहिलेसम्म यस्तै स्थितिमा चलिरहेछौँ।
जिन्दगानी।
अब भोलि भनेको कहाँ पुग्छ र कहाँ के हुन्छ भन्ने चाहिँ अब त्यो भोलिको दिनमै थाहा हुन्छ। अनि अब नयाँ कुराहरू के कसो छ, नयाँ नौलो गाउँतिरको
नयाँ नौलो के हुनु त दाइ, अब यस्तै भइरहेछ। राजु लामा दाइको घरमा अब काम भइरहेछ। आज काम अलिकति रोक्यो, बत्ती आउँदै आएन, त्यही भएर बसिरहेछ।
बत्ती नआए पनि तर अरू काम त भइरहेछ नि।
अरू काम त भयो, पोहोर फाल्ने काम भयो, एक ट्र्याक्टर के अरे त्यो पोहोर फाल्यो, त्यसपछि त्यस्तै भइरहेछ। जे होस् भ्याउन भ्याउन लाख उहाँ दाइको चाहिँ अब लगभग भनौँ न अब 4-5 दिनमा त भ्याउँछ होला, त्यस्तै भयो।
अरू केही विशेष कुराहरू, अरू केही कुराहरू, यसो नयाँ नौलो कुराहरू केही छ त?
अब नयाँ नौलो कुरा भनेको अब यस्तै हो दाइ, अब तपाईँ हामी भेट भयो त्यसमै खुसी लाग्यो। अब बाँकी त्यस्तै छ। अब भनौँ न तपाईँले पनि पुरानो पेसा अब माइनस गरेर अब यो पेसा गर्नुभएको छ होइन। अब केही दर्शकहरूले चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु दर्शकहरूलाई पनि होइन। त्यही हो, अरू त के हो, त्यति छ।
भाइ पनि यसो केही भन्नु पऱ्यो नि, नाम भन्नुहोस्।
मेरो नाम राजु लामा तामाङ, घर चाहिँ दाखा।
हजुर,
यो पनि यो अस्थायी घर जस्तो भयो, म चाहिँ माथि बस्छु, थाहै घर हो।
होइन थाहै घर हो नि, थाहै घर हो नि।
अब यो हाम्रो विक्रम भाइले दुःख सङ्कट सबै गरी भ्यायो, अब यो काममा फोकस गर्नुभएको छ। तपाईँको चाहिँ उन्नतिको प्रगतिको कामना होस्। तपाईँ योभन्दा अझै होइन अझै कोसिस गर्नुहोस्, कोसिस गर्नुमा कहिले पनि पछि नआउनुहोस् तपाईँ है, अगाडि बढिरहनुहोस्। कहिले काँडा कुल्चिन्छ, कहिले सिसा टेकिन्छ होइन, काम गर्दाखेरि बाधा त आइरहन्छ है, त्यो बाधा आयो भनेर तपाईँ पछि नआउनुहोस्।
त्यो त आउँछ, त्यो त
मेरो तर्फबाट तपाईँलाई शुभकामना धेरै धेरै है। ल धन्यवाद।
यतापट्टि भाइको नाम
ल भाइ
हजुर,
नाम भन्नु।
मेरो नाम चाहिँ बलबहादुर गुरुङ। म चाहिँ यहीँ साङकोसतिरै हो घर चाहिँ बस्ने। पुरानो घर चाहिँ माथि गङ्गा जमुना अहिले गाउँपालिका भएको। अनि बस्ने चाहिँ यतैतिर हो।
भनेपछि हामी यहीँ साङकोसमा बस्ने, अनि यहीँ अब भाइहरूसँग हामी अब मिलेर कामसाम गर्ने।
हजुर, मिलेर कामसाम गर्ने यताउति। अब दाइको काम भइरह जे होस् भ्याउन भ्याउन लाहा।
हो नि, तिन काट्ने मार्न पाक्ने काललाई पर्खिने, त्यही हो, अरू छैन
त्यही
अरू
होइन।
पछाडि।
नाम भन्नु।
मेरो नाम चाहिँ सुशील कुमार हो। मेरो घर चाहिँ मैती आठकट्टा, जन्म के हो। यहाँ चाहिँ आएर अब बालबच्चा पढाउन लागि धादिङ चाहिँ आएर बसिरहेको छ। अहिले चाहिँ काम कुरो काममा हिँडिहाल्यौँ। सबै दाजुभाइसँग भेटेर पुरानो घर भेटाउला हामी सधैँ चिया पानी नहुने यसरी काम आज भाइहरूसँग भेटेर धेरै खुसी लाग्यो।
ओ बाबु जाऊ न, हुँदा इन्टरभ्यू लिनु।
पुरानो मोबाइल हो।
मेरो नाम त आर्यन गुरुङ हो। मेरो घर पनि माथि लेकमै हो, गङ्गा जमुना गाउँपालिका। अनि अहिले चाहिँ बस्ने चाहिँ धादिङ बेसी भनौँ न, त्यस्तै भइरहेको छ।
मेरो नाम चाहिँ रबिन गुरुङ हो। डाप्चाङ्चो नेत्रावती डाप्चाङ्चो वार्ड नम्बर 2 मा पर्छ, मार्फा हो। के अरे खास गरी बसे चाहिँ म धादिङ बेसी हो। किनभने यही बालबच्चा पाल्नको लागि यसो दुःख कष्टहरू गरेर चाहिँ यसो ज्यामी काम गरेर भए पालिरहेको छु अहिलेसम्म होइन। यसो साथीभाइहरू भेटघाट भएर चाहिँ अब यस्तो रमाइलो भएको, यति भन्न चाहन्छु।
यहाँ भाइहरूसँग यहाँ दाईहरूसँग पनि गफ गऱ्यो। अब हामी चाहिँ अब यति हामी अब बिट मार्न चाहन्छौँ र हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नु होला। अवश्य गर्नु नि, फेरि त्यतिकै जाने होइन नि भन्दै बिदा हुन्छु। नमस्ते।